नमस्ते, म सुकु श्रेष्ठ। आज म हेल्दी ड्रिङ्कको पाउडर बनाउन गइरहेको छु। यसलाई चाहिने 60 ग्राम आलमन्ड, 60 ग्राम मखाना, ओखर चम्चा, 60 ग्राम काजु, एक गिलास दुध। रोस्ट गर्नको लागि एउटा प्यान बसाल्ने अनि यसलाई गरम हुन दिने ग्यास अन गरेर। जति पहिला तताउने। अब यो प्यान गरम भइसक्यो। काजुलाई रोस्ट गर्ने, यसरी चलाउँदै जाने। काजुलाई ड्राई फ्रुट्सको राजा पनि मानिन्छ। एकदम धेरै प्रोटिन हुन्छ। यसले रगतको कमी हुनबाट पनि बचाउँछ, हरू पनि एकदमै राम्रो हुन्छ। कपाल झर्नबाट पनि यसले बचाउँछ। रातो हुँदै आएछ, रेडी भयो यो। यसै गरी आलमन्डलाई नै यसरी नै रोस्ट गर्दै जाने, यसरी चलाउँदै। यो दिमागलाई तेज बनाउँछ, पनि कम गराउँछ। यसले एकदमै राम्रो हुन्छ। सुगर लेभल पनि कम गर्छ। सुगरको लागि एकदमै राम्रो हो। कार्बोहाइड्रेट निकै कम हुन्छ। आलमन्ड बदाम निकै जरुरी छ। र यो यतिको यसरी रातो रातो भएपछि यो पनि रेडी भयो। पनि यसरी नै मखानामा क्याल्सियम पाइन्छ। मखानाले हाम्रो शरीरको हड्डीहरूलाई मजबुत बलियो बनाउँछ। मखाना खानाले पाचन तन्त्रको पनि बलियो हुन्छ, किडनीलाई बलियो पनि बनाउँछ। त्यसैले भुट्दै गएपछि यो ड्राई हुन्छ। यो पनि यसरी नै रोस्ट गर्दै जाने। फाइबर, मिनरल्स र भिटामिन भरपुर मात्रामा पाइन्छ। यो गर्छ उसलाई यो ओखर खानाले सुगर लेभल निकै कम हुन्छ। डेली खानाले पेट पनि सफा हुन्छ। ओखर पनि यसरी रातो रातो यो ड्राई भयो, यो पनि रेडी भयो। मिक्सीमा राखेर यो सबैलाई राख्ने, यो अघि भुटेको जति सबैलाई यसरी राखेर यस्तो हुन्छ। यो धेरै मसिनो पनि नबनाउनु होला, मसिनो भयो भने एकदम डल्ला डल्ला पर्छ। रेडी भयो यसरी। अब यो हेल्दी ड्रिङ्क पाउडर पनि रेडी भयो। एक गिलास दुध, ठुलो चम्चाको एक चम्चा यो गुड राख्ने, हनी राख्नु भए पनि हुन्छ, मैले चाहिँ गुड राखेको छु। दुधमा यो 2 चम्चा यसरी राखिदिनु होला। यो ठुलो मान्छेको लागि हो, सानो सानो बच्चाहरूको लागि एक चम्चा राख्नु भयो भने हुन्छ। यसरी यो बिहान बिहान यसरी यो राखेर एक दुई गिलास खानुभयो भने एकदम शरीरको लागि, हेल्थको लागि एकदम राम्रो हुन्छ। हेल्दी ड्रिङ्क पनि रेडी भयो। हजुरहरू पनि घरमा यसै गरी बनाएर पिउनु होला। मेरो यो भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you.